रिपोर्टर्स क्लबले 24औं वार्षिकोत्सव सम्पन्न गरेको छ। वार्षिकोत्सव समारोहका वक्ताहरूले क्लबले सञ्चार क्षेत्रका अतिरिक्त देशको राजनीतिक परिवर्तनमा निर्वाह गरेको भूमिकाको प्रशंसा गरेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउवाले विभिन्न समयमा रिपोर्टर्स क्लबले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको बताए। सबैलाई एउटै मञ्चमा ल्याएर साक्षात्कार गर्ने र देशलाई दिशानिर्देश गर्ने कार्यमा क्लबले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको उनको भनाइ थियो।
रिपोर्टर्स क्लब नेपालले विगतमा राजनीतिमा अनेक मोडहरूमा संचार साक्षात्कारको माध्यमबाट निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। दोस्रो जनआन्दोलनदेखि संविधान निर्माण प्रक्रिया, त्यसपछिका आम चुनावहरूमा रिपोर्टर्स क्लबले साक्षात्कार मार्फत खेलेको भूमिका प्रशंसनीय छ। पूर्ण प्रेस स्वतन्त्रताले मात्र लोकतन्त्र मजबुत चलायमान हुन्छ भन्ने मेरो विश्वास छ। म पूर्ण प्रेस स्वतन्त्रताको प्रतिबद्ध छु। वर्तमान सरकार पनि प्रेस अभिव्यक्ति स्वतन्त्रताको पक्षमा पूर्ण अडिग छ। तर पत्रकार मित्रहरूले प्रेस स्वतन्त्रताको विषयमा केही कतै अप्ठ्यारो अनुभव गर्नुभयो भने त्यसको निराकरण गर्न सरकार तयार छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 24 वर्षको यात्रामा क्लबले आफ्नो छुट्टै मौलिक र विशिष्ट पहिचान बनाउन सफल भएको धारणा राखे।
नेपालको राजनीतिक परिवर्तनको प्रक्रियामा पनि, शान्ति प्रक्रियामा पनि, संविधान निर्माणको प्रक्रिया, संविधान कार्यान्वयनको प्रक्रियासम्म धेरै राजनीतिक उतार चढावमा आफूलाई एउटा विशिष्ट पहिचान बनाउन सफल भएकोमा रिपोर्टर्स क्लबलाई म धन्यवाद भन्न चाहन्छु। हुन त थुप्रै कन्ट्रोभर्सीको बीचबाट पनि, थुप्रै अप्ठ्याराहरूको बीचबाट पनि अन्तत रिपोर्टर्स क्लबले आफूलाई नेपालको पत्रकारिता क्षेत्रमा, सूचना सञ्चारको क्षेत्रमा एउटा मौलिक पहिचान बनाउन सफल भएको हामी सबैले स्वीकारेका छौँ।
जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शान्ति प्रक्रिया र संविधान निर्माणमा क्लबले प्रभावकारी भूमिका निर्वाह गरेको भन्दै शान्ति वार्तामा आउँदाको अनुभव स्मरण गरे।
यसको स्थापना कालमा त 54 सालमा हामी भूमिगत थियौँ, त्यति थाहा भएन। जब 59 सालमा दोस्रो शान्ति वार्ताको क्रममा म वार्ता टोलीको नेतृत्व गरेर आएँ माओवादीको तर्फबाट, र त्यतिबेला सबभन्दा पहिले अत्यन्त नाटकीय ढङ्गले ऋषि धमलाजीले जुन कार्यक्रम आयोजना गर्नुभएको थियो त्यसले नै त्यो शान्ति वार्तालाई एउटा उचाइमा पुर्याउन र पछिल्ला दिनहरूमा त्यो संवादलाई अगाडि बढाउन धेरै ठुलो भूमिका खेलेको थियो।
त्यस्तै पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले क्लबले 2062-63को जनआन्दोलन तथा संविधान निर्माण प्रक्रियामा उल्लेख्य भूमिका निर्वाह गरेको धारणा राखे।
62-63को परिवर्तनको सिलसिलामा रिपोर्टर्स क्लबले जुन भूमिका खेल्दै आयो र संविधान निर्माण गर्ने सिलसिलामा पनि जुन खालको भूमिका खेल्दै आयो, यी सबै भूमिकाको निम्ति म सबभन्दा पहिले रिपोर्टर्स क्लबलाई र त्यसका अध्यक्ष ऋषि धमलालाई र उहाँको पत्रकार परिवारलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुवास नेम्वाङले इतिहासको महत्त्वपूर्ण कालखण्डमा रिपोर्टर्स क्लबले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको धारणा राखे।
रिपोर्टर्स क्लबले यो देशको इतिहासमा र हामी अगाडि बढ्ने सन्दर्भमा अघि नै चर्चा आइसकेको छ, धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यही सन्दर्भमा यसले आउने दिनहरूमा पनि आफ्नो भूमिका निर्वाह गर्नेछ भन्ने हाम्रो विश्वास छ। संविधान सभाको सन्दर्भमा, संविधान सभाले संविधान निर्माण गर्ने सन्दर्भमा रिपोर्टर्स क्लबले खेलेको भूमिका मलाई राम्रो सम्झना छ।
कार्यक्रममा बोल्दै लोकतन्त्र र विधिको शासनको पक्षमा वकालत गर्दै गर्दा 24 वर्षे कठिन यात्राका अनुभव आफूसँग रहेको क्लबका अध्यक्ष ऋषि धमलाले बताए।
आज रिपोर्टर्स क्लब नेपालको 24 वर्ष, यसको धेरै कठिन यात्राको कथाहरू मसँग छ। कृष्णप्रसाद भट्टराईले समुद्घाटन गरेर पहिलो वक्ताको रूपमा नेपाली जनताले अत्यन्त सम्मानित गरेको नेता कृष्णप्रसाद भट्टराईको समुद्घाटनबाट सुरु भएको रिपोर्टर्स क्लब नेपालको कुरा गर्दाखेरि, यसको इतिहासको कुरा गर्दाखेरि यस रिपोर्टर्स क्लबले धेरै चुनौतीहरू पार गर्दै लोकतान्त्रिक आन्दोलनमा लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि, अभिव्यक्ति स्वतन्त्रको लागि महत्त्वपूर्ण काम गर्दै आज 24औं वर्षमा हामी यहाँ आइपुग्दाखेरि।
कार्यक्रमका वक्ताहरूले शान्ति प्रक्रियाका केही जिम्मेवारी पूरा गर्न अझै बाँकी नै रहेकाले सञ्चार माध्यम चनाखो रहनुपर्ने धारणा राखेका थिए।